विश्वव्यापी आर्थिक अनिश्चितता, मुद्रास्फीति र भू-राजनीतिक तनावका कारण सुनलाई सुरक्षित लगानीको प्रमुख माध्यम मानिन्छ। विभिन्न देशका ब्याङ्क, ब्रोकर, विश्लेषकहरूले सन् 2026 देखि 2030 सम्म सुनको मूल्य प्रति औंस $3000 देखि $7000 सम्म पुग्ने प्रक्षेपण गरेका छन्। केन्द्रीय ब्याङ्कहरूको सुन खरिद, मुद्रास्फीतिको अवस्था र डलरको मूल्यमा हुने उतार चढाव यी प्रक्षेपणका मुख्य आधार हुन्। सन् 2026 सुनको मूल्य तीव्र वृद्धिको अपेक्षा। विश्लेषकहरूका अनुसार सन् 2026मा सुनको मूल्य औसतमा 3500 देखि 4500 डलरसम्म पुग्ने अनुमान छ। अमेरिकी कम्पनी स्टोन एक्स बुलियनले अधिकतम $3800 पुग्ने प्रक्षेपण गरेको छ भने अस्ट्रेलियाली डिस्कभरी अलर्टले 3805 डलरसम्मको सम्भावना औँल्याएको छ। युरोपेली ब्रोकर लाइट फाइनेन्सले विभिन्न स्रोतहरूबाट सङ्कलित तथ्याङ्कमा मूल्य 3479देखि 3826 डलरसम्म रहने बताएको छ। यद्यपि डच ब्याङ्क आइएनजी ग्रुपले भने ब्याजदर कटौती र मुद्रास्फीति नियन्त्रणका कारण मूल्य घटेर 2680 डलरसम्म पुग्न सक्ने अर्को चेतावनी समेत दिएको छ। सन् 2027 बुल मार्केटको निरन्तरता। सन् 2027मा सुनको मूल्यमा थप उछाल आउने अपेक्षा छ। पूर्वी युरोपेली विश्लेषक समूह ट्रेडर्स युनियनले वर्षको अन्त्यमा मूल्य 4367 डलर पुग्ने अनुमान गरेको छ। अस्ट्रेलियाली स्रोतहरूले अधिकतम 4400 डलरसम्म पुग्ने बताएका छन्। लङ फोरकास्टले भने आशावादी प्रक्षेपण गर्दै मूल्य 6807 डलरसम्म पुग्न सक्ने उल्लेख गरेको छ। जस्ट टु ट्रेडका विश्लेषकहरूले मूल्य 3938 डलरदेखि 4673 डलरको दायरामा रहने र भूराजनीतिक द्वन्द्वले मूल्यलाई समर्थन गर्ने बताएका छन्। सन् 2028 स्थिर वृद्धिको सम्भावना। सन् 2028 सम्ममा सुनको मूल्य स्थिर हुँदै बढ्ने विज्ञहरूको अनुमान छ। ट्रेडर्स युनियनले वर्षको अन्त्यमा 4458 डलर पुग्ने प्रक्षेपण गरेको छ। लाइट फाइनेन्सका अनुसार विभिन्न विश्लेषकहरूले 4120देखि 4917 डलरसम्मको मूल्य अनुमान गरेका छन्। लङ फोरकास्टले अधिकतम 7660 डलरसम्म पुग्न सक्ने बताएर दीर्घकालीन बुल मार्केटको सङ्केत गरेको छ। जस्ट टु ट्रेडले भने 3130देखि 3299 डलरसम्मको दायरा उल्लेख गरेको छ। सन् 2029 आपूर्ति र मागको प्रभाव। सन् 2029मा सुनको मूल्यमा थप वृद्धि हुने अपेक्षा छ। ट्रेडर्स युनियनले वर्षको अन्त्यमा 4608 डलर पुग्ने बताएको छ। वालेट इन्भेस्टरले 4604देखि 4988 डलर र गोभ क्यापिटलले 6746 डलरसम्म पुग्ने प्रक्षेपण गरेका छन्। लङ फोरकास्टले अधिकतम 6901 डलर पुग्ने अनुमान गरेको छ भने जस्ट टु ट्रेडले 4295देखि 4426 डलरसम्मको दायरा बताएको छ। मुद्रास्फीति र आपूर्ति सीमितताले मूल्यलाई थप बल दिने विश्लेषकहरूको ठम्याइ छ। सन् 2030मा चाहिँ कति पुग्छ त? सन् 2030 सम्ममा सुनको मूल्य $5000 भन्दा माथि पुग्ने बहुमत विज्ञहरूको मत छ। इन्भेस्टिङ हेभन र स्टोन एक्स बुलियनले 5155 डलरसम्म पुग्ने प्रक्षेपण गरेका छन्। ट्रेडर्स युनियनले 4589 डलर र कोइन प्राइस फोरकास्टले 5085 डलरसम्म पुग्ने अनुमान गरेको छ। वालेट इन्भेस्टरले पनि मूल्य $5000 भन्दा माथि रहने बताएको छ। विश्वव्यापी आर्थिक अस्थिरता र सुनको सुरक्षित सम्पत्तिको रूपमा बढ्दो मागले यो वृद्धिलाई सहयोग गर्ने अपेक्षा छ। नेपालमा के पर्छ त यसको प्रभाव? विश्लेषकहरूले यी प्रक्षेपणहरू बजारको उतार चढावमा निर्भर रहने र लगानीकर्ताहरूलाई सावधानी अपनाउन सुझाएका छन्। नेपालमा सुन आयात र लगानीको प्रमुख माध्यम भएकोले मूल्य वृद्धिले यहाँको बजारमा पनि प्रभाव पार्न सक्छ। विशेष गरी सुनको आयात लागत र उपभोक्ता मूल्यमा वृद्धि हुन सक्ने अनुमान छ। नेपालमा हाल सुनको मूल्य प्रति तोला 2,12,000 रुपियाँ पुगिसकेको छ। विज्ञ तथा विश्लेषकहरूको प्रक्षेपित मूल्य अनुसार हेर्दा निकै राम्रो ढङ्गले मूल्य बढेमा सन् 2026 सम्म सुनको मूल्य नेपाली बजारमा प्रति तोला 3 लाख र सन् 2030 सम्ममा अझ बढेर प्रति तोला 4 लाख रुपियाँसम्म पुग्न सक्ने देखिन्छ।